नमस्कार, प्राइम 24 मिडियामा यहाँहरूलाई स्वागत छ। म रमेश बराल। सुरुमा मुख्य मुख्य समाचारका मूल शीर्षकहरू। हिजो एसईको नतिजा सार्वजनिक, 22,475 विद्यार्थीले ल्याए जीपीए ए प्लस। प्रधानमन्त्रीको अभिव्यक्तिले सिंगो देश तरङ्गित। प्रधानमन्त्रीको राजीनामा मागेर संसद अवरुद्ध गर्दा उपप्रधानमन्त्री रिसाए। एमालेका र राष्ट्रिय स्वतन्त्र पार्टीको कारण निष्क्रिय भए मिटर ब्याज आदेश। गगन थापालाई बालेन शाहको व्यङ्ग्यात्मक चेतावनी। ललिता निवास प्रकरणमा श्रेष्ठ र रेग्मीको संयुक्त इजलासमा मिनबहादुर गुरुङसहित 3 जनाको रिट निवेदन। बसन्तपुरमा पूर्ण रूपमा लागू हुन सकेन नो भेहिकल जोन। 10 वर्ष यताकै लामो दिन बन्यो हिजो। फेरि बन्द भयो मेलम्ची। काठमाडौँका धारामा 10 दिन पानी नआउने। हर्क साम्पाङलाई खानेपानी बोर्डको अध्यक्ष बन्न उच्च अदालतको स्वीकृति। त्रिचन्द्र क्याम्पसका प्राध्यापक कर्मचारीहरूले लामो समयदेखि पारिश्रमिक पाएनन्, आन्दोलनको घोषणा। निर्माण व्यवसायी गौचनको हत्यामा समीर मान सिंहलाई जन्मकैद। पाटेबाघको छाला र हड्डीसहित 4 जना पक्राउ। इरानमा 3 जना बलात्कारीलाई फाँसी। कन्सर्ट अघि नै $1 बिलियन आम्दानी गर्ने टेलर स्विफ्टले राखिन् कीर्तिमान। सन्दीप लामिछाने र करण केसीले बलिङ कैरियतमा सुधार। आज मिति 2080 साल असार 22 गते शुक्रबार, इस्वी सम्वत 2023 जुलाई 7 तारिक। देश तथा विदेशका ताजा समाचार लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। हिजो एसईको नतिजा सार्वजनिक भएको छ। 22,475 विद्यार्थीले ए प्लस जीपीए ल्याएका छन्। राष्ट्रिय परीक्षा बोर्डले 2069 सालको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक गरेको छ। आज दिउँसो बसेको बोर्डको बैठकले नतिजा प्रकाशन गर्ने निर्णयको धारमा नतिजा सार्वजनिक गरिएको हो। गत चैत्र 17 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको परीक्षामा 4,85,996 परीक्षार्थी सहभागी भएका थिए। जसमध्ये 22,475 विद्यार्थीले ए प्लस जीपीए अङ्क ल्याएका छन्। परीक्षा नियन्त्रक विष्णु नारायण शर्माले जानकारी दिएका हुन्। जुन गत वर्षको भन्दा 4.63% रहेको छ। अघिल्लो वर्ष 9,633 विद्यार्थीले ए प्लस जीपीए ल्याएका थिए। यसपालि एसईई दिने विद्यार्थीले पुरानो पाठ्यक्रमको अन्तिम ब्याच हुन्। त्यसैले पुरानो निर्देशिका 2072 अनुसार नै नतिजा प्रकाशन हुनुपर्ने निचोडमा पुगिएको हो। निर्देशिका 2072मा सैद्धान्तिक र प्रयोगात्मक अङ्क जोडेर 35% अङ्क ल्याए पनि विद्यार्थी ग्रेडिङमा पर्ने व्यवस्था छ भने निर्देशिका 2078मा सैद्धान्तिक विषयमा अनिवार्य 35% अङ्क ल्याउनु पर्ने व्यवस्था छ। पछिल्ला केही दिन यता सामान्य रूपमा चलिरहेको नेपाली राजनीति बुधबार अचानक तरङ्गित भयो। संसदका दुवै संसदमा प्रमुख प्रतिपक्षी नेकपा एमाले र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग रह्यो। बैठक चल्न नसक्दा राष्ट्रिय सभा बिहिबारसम्मका लागि स्थगित भएको छ भने आधा घण्टाका लागि स्थगित भएको प्रतिनिधि सभा बैठक पनि फेरि सुरु हुन सकेको छैन। राष्ट्रका संवेदनशील विषयमा पदीय गरिमा विपरीत अभिव्यक्ति दिएर प्रधानमन्त्री प्रचण्ड विवादमा पर्ने सिलसिला नै बनेको छ। यसपालिको उनको अभिव्यक्ति छिमेकी भारतसँग जोडिएको छ। प्रधानमन्त्री प्रचण्डसँग निकै राम्रो सम्बन्ध भएका भनिए पनि व्यवसायी प्रीतम सिंहले आफ्नो पुस्तक विमोचनको निम्तो पत्रमा उनै प्रचण्डको नाम गलत छापेका थिए। त्यही पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले दिएको अभिव्यक्ति उनी स्वयंका लागि गलापासो बनेको छ। बुधबारको संसदमा एमाले सांसद रघुजी पन्तले प्रधानमन्त्री प्रचण्डलाई लेन्डुप दोर्जेको नेपाली संस्करणको उपाधि दिएका छन्। सम्माननीय प्रधानमन्त्री पनि नभनौँ कि जस्तो लाग्छ मलाई त। नेपालको प्रधानमन्त्री बनाउन नेपालतिर जाने कि दिल्लीतिर जाने? गत सोमबार प्रधानमन्त्री प्रचण्डले सिंहको एक पटक आफूलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गरेको बताएका थिए। उहाँले पटक पटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरै पटक दिल्ली जानुभयो प्रचण्डले भनेका थिए। तेस्रो पटक प्रधानमन्त्री भएका प्रचण्डले उनलाई प्रधानमन्त्री बनाउन कुन बेला सिंहले मेहनत गरेका हुन् भन्ने चाहिँ खुलाएनन्। 2064को संविधान सभाको चुनावपछि पहिलो पटक प्रधानमन्त्री बनेका प्रचण्डको सरकार 9 महिनामै ढलेको थियो। यसपटक भने प्रचण्ड सरकार बने यता नै दिल्लीप्रति झुकाव देखाएको भन्दै बारम्बार आलोचना हुँदै आएको थियो। यसअघि पनि उनका कतिपय अभिव्यक्ति विवादित बन्दै आएका थिए। गत चैत्रमा चीनमा भएको बोआओ फोरममा प्रधानमन्त्री प्रचण्ड जाने तयारी थियो, तर अन्तिममा उनी नजाने भए। चिनिया राजदूतले नै मर्का बुझेर अहिले भ्रमण नगरौँ भनेको जस्तै कूटनीतिक मान्यता विपरीतको कुरा उनले संसदमा सुनाए। प्रधानमन्त्री प्रचण्डकै शब्दमा चिनिया राजदूतकै आग्रहमा चीन भ्रमण रोकिएपछि उनी गत जेठमा भारत भ्रमण गए। भारत भ्रमणबाट फर्किने बेला त्रिभुवन विमानस्थलमा दिएको अभिव्यक्तिले उनी फेरि विवादमा परे। विमानस्थलमा उनले भने, लिपुलेक लिम्पियाधुराको सीमा विवाद मिलाउन भारतसँग बङ्गलादेशको मोडलमा जमिन सट्टापट्टा गर्न सकिने विकल्प चर्चा भयो।
उनको त्यो अभिव्यक्ति विवादमा पर्यो। संविधानमै नभएको उक्त विकल्पबारे प्रधानमन्त्रीले के कुरा गरेका हुन् भनेर प्रमुख प्रतिपक्षी एमाले संसदमा जवाफ माग्यो। प्रधानमन्त्री प्रचण्डले संसदमा जवाफ दिए। उक्त प्रकरण सकिएको एक महिनामै उनी फेरि आफ्नो बोलीको फन्दामा परेका छन्। भारतका लागि पूर्व राजदूत दीपक कुमार उपाध्यायले प्रधानमन्त्रीबाटै यस्तो अभिव्यक्ति आउनुलाई देशको दुर्भाग्यका रूपमा चित्रण गरेका छन्। नेताहरू अलिकति चेतना नै नभएर बोलिदिन्छन्, भित्रै मनैदेखि बोल्छु भन्छन्, भित्री मनैदेखि बोल्दा बाहिर बिगार्छन्। यो देशको लागि एकदमै घातक कुरा हो, उपाध्यायले भने। नेताहरूले बोल्दा कूटनीतिक मर्यादा र परिपक्वता हुनुपर्छ, यो सिक्नुपर्ने कुरा हो। तर उनीहरूले कहिले बुझ्ने हुन्? बुझेर जन्मेको त कोही पनि हुँदैन, तर बुझ्ने सिक्ने प्रयास हुनुपर्ने त्यो पनि हुँदैन। यो पटक्कै राम्रो भएन। उक्त प्रकरण सकिएको एक महिनामै उनी फेरि आफ्नो बोलीको फन्दामा परेका छन्। प्रधानमन्त्री बने लगत्तै सुरुमा चीन भ्रमणको निम्तो पाएका प्रचण्डले लामो समयसम्म भारत भ्रमणको निम्तो पर्खेर बसे। गत जेठमा 3 दिने भारत भ्रमणमा गएका प्रधानमन्त्री प्रचण्डको त्यही भ्रमण पनि विवादित रहिआएको हो। कुनै व्यक्तिले आफ्नो सोच अनुसार भारतलाई पनि मिलाइदिनु पर्छ कि क्या हो भनेर दौडनु भयो भने त्यो उहाँहरूको कुरा हो, श्रेष्ठले भने। प्रधानमन्त्रीले मलाई प्रधानमन्त्री बनाउन भारत पठाएर भारतको सहयोग भएर म प्रधानमन्त्री भए भन्नु भएको छैन। हाम्रो प्रधानमन्त्री नेपालको संसदले निर्वाचित गरेको प्रधानमन्त्री हो। उनले यसबारे प्रधानमन्त्रीले प्रश्न पार्ने बताए। एमाले अध्यक्ष केपी शर्मा ओलीले भने यसपालि प्रधानमन्त्री प्रचण्डले यसबारे जवाफ दिएर मात्र नपुग्ने बताएका छन्। बुधबार संसद भवनबाट बाहिरिँदै गर्दा पत्रकारहरूले सोधेको प्रश्नको जवाफ दिँदै ओलीले प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति राष्ट्रिय स्वाभिमानी र स्वाधीनता गिराउने खालको अशोभनीय भएको बताए। राष्ट्रिय स्वाभिमान र स्वाधीनता गिराउने खालको अशोभनीय र आपत्तिजनक रह्यो, उनले भने। हामीलाई जवाफ होइन, राजीनामा चाहियो, उहाँबाट साह्रै भएन। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गलत अभिव्यक्ति दिएको बताएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रधानमन्त्रीको राजीनामा मागेर संसद अवरुद्ध गर्न नमिल्ने बताएका छन्। पार्टी निकट प्रेस सेन्टरको बिहिबार बिहान चितवनमा आयोजना गरेको पत्रकार सम्मेलनमा उपप्रधानमन्त्री श्रेष्ठले संसदबाट बहुमत प्राप्त प्रधानमन्त्रीको राजीनामा मागेर संसद अवरुद्ध गर्नु संसदीय मान्यता विपरीतको कुरा रहेको बताएका हुन्। स्टन्टबाजीको रूपमा बाहिर प्रचार गर्नु र भाषण गर्दा बोल्नु एउटा कुरा हो, उनले भने। तर प्रधानमन्त्री जो बहुमतद्वारा निर्वाचित छ उहाँको राजीनामा माग गरेर संसद अवरुद्ध गर्नु संसदीय मान्यता विपरीतको कुरा हो, त्यसो गर्न मिल्दैन। उपप्रधानमन्त्री श्रेष्ठले यी कुराहरू बुझेर विपक्षी दलहरूले संसदलाई सुचारू गर्न सहयोग गर्नेमा आशावादी रहेको पनि बताए। पार्टीका वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठले भ्रष्टाचारको फाइल अनुहार हेरेर नखोलिएको पनि बताए। उनले भ्रष्टाचार विरुद्धको अभियानमा कुनै पनि दबाव र प्रभावमा नपरी स्वतन्त्र ढङ्गले काम गर्न निर्देशन दिइएको र प्रहरीको अनुसन्धानमा जसलाई ल्याउनु पर्ने हो देखिन्छ उनीहरूलाई कानुनी दायरामा ल्याउने बताए। तथ्य र प्रमाणले जे देखाउँछ त्यो आधारमा जहाँसम्म पुग्नुपर्छ त्यहाँसम्म पुग्नुहोस् भनिएको छ। त्यो निर्देशन अनुसार प्रहरी सङ्गठनले स्वतन्त्र र निष्पक्ष ढङ्गबाट अनुसन्धान अगाडि बढाइराखेको छ, उनले भने। तर हामी पार्टीसँग वा कुन समुदायसँग वा नाता सम्बन्ध भनेर छुट दिँदैनौँ। अनुसन्धानले जसलाई ल्याउनु पर्ने देखाउँछ त्यसलाई ल्याउँछौँ। यो अभियान जारी छ। उता संसदमा प्रतिपक्षी दलहरूको अवरोधका कारण मिटर ब्याजी पीडितहरूका समस्या समाधानका लागि ल्याइएको अध्यादेश निष्क्रिय अवस्थामा पुगेको छ। अध्यादेश जारी भएपछि बसेको सङ्घीय संसदको बैठकमा पेश भएको 60 दिनको अवधिमा प्रतिस्थापना पारित नभएपछि अध्यादेश निष्क्रिय भएको हो। वैशाख 24 गते प्रतिनिधि सभामा अध्यादेश पेश भएको थियो। सरकारले असार 5 गते प्रतिस्थापन विधेयक राष्ट्रिय सभाको सचिवालयमा दर्ता गरेको थियो। अध्यादेश निष्क्रिय भएसँगै मिटर ब्याज कसुरमा हुने कारवाहीमा कानुनी शून्यता भएको छ। अध्यादेश निष्क्रिय भएर पनि विचाराधीन विधेयक भने यथावत नै रहनेछ। बुधबार अन्तिम दिन विधेयक पारितको कानुन सूची तय भए पनि प्रमुख प्रतिपक्षी नेकपा एमाले सहितका प्रतिपक्षी दलको अवरोधका कारण प्रक्रिया पूरा हुन सकेन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक जना लेखकको पुस्तक विमोचनका क्रममा दिनुभएको अभिव्यक्तिमा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले आपत्ति जनाएका थिए। तिनै दलले प्रतिनिधि सभामा प्रधानमन्त्रीको अभिव्यक्तिलाई मिलेर विरोध गरेका थिए। राप्रपाले रोस्टम घेराउ नै गरेको थियो। अवरोधका कारण प्रतिनिधि सभा बैठक असार 22 गतेसम्म र राष्ट्रिय सभा बिहिबारका लागि स्थगित भएका छन्। मिटर ब्याजलाई कसुर परिभाषित गर्ने गरी सरकारले वैशाख 17 गते अध्यादेश सिफारिस गरेको थियो। वैशाख 20 गते प्रमाणीकरण र राजपत्रमा प्रकाशित भएको थियो। लगत्तै वैशाख 24मा बसेको संसद अधिवेशनमा अध्यादेश पेश भएको थियो। प्रतिनिधि सभाले वैशाख 27 गते अध्यादेश स्वीकृत गरेको थियो। तर अध्यादेश पेश भएको झन्डै 1.5 महिनापछि मात्र कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङका तर्फबाट प्रतिस्थापन विधेयक राष्ट्रिय सभामा पेश भएको थियो। असार 5 गते विधेयक दर्ता भएपछि परिपक्व हुन लाग्ने 5 दिनको समयपछि असार 10 गतेमा राष्ट्रिय सभामा पेश भएको थियो। गगन थापालाई बालेन शाहले आफूले बोलेको कुरा पुरा गर्न कडा चेतावनी दिएका छन्। केही दिन अघि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्राध्यापक, शिक्षक र विद्यार्थी पार्टीका सदस्य हुन नपाउने व्यवस्था गर्न पार्टीभित्र बहसको प्रस्ताव गरेका छन्। दलीयकरणले शिक्षा क्षेत्र तहसनहस भएको भन्दै थापाले प्राध्यापक, शिक्षक र विद्यार्थी पार्टी सदस्य नै हुन नपाउने व्यवस्थाका लागि छलफल गरिनुपर्ने बताए। विद्यालय व्यवस्थापन समिति अध्यक्ष, क्याम्पस प्रमुख, उपकुलपति लगायतका काङ्ग्रेस नै बनाउनु पर्ने, एमाले विभिन्न नाममा सङ्गठन बनायो भनेर प्रतिस्पर्धामा हामीले पनि काङ्ग्रेस बनाउनुपर्छ भन्ने होडमा शिक्षा क्षेत्र तहस नहस भयो। मानिसहरू त्यो कारणले गर्दा रिसाएका छन्, उनले भनेका थिए। त्यही कुरालाई लिएर बालेन शाहले ट्विट गर्दै माननीय गगन थापाज्यू दलको एक कार्यक्रममा हिजो झोला बोकेर प्राध्यापक, कर्मचारी र विद्यार्थी विश्वविद्यालय जान पाइँदैन भन्नुभएको थियो। नेपाली काङ्ग्रेसको महामन्त्रीज्यूले नै भनेपछि त काठमाडौँभित्रका सबै विद्यालय, शिक्षण संस्था, कार्यालय सबैतिर काङ्ग्रेस पार्टीको कुनै पनि भारतीय सङ्गठन नरहेको घोषणा गर्दछौँ भन्दै अन्त्यमा आफूले बोलेको कुरा पुरा गर्नुहोस् माननीयज्यू भन्दै व्यङ्ग्यात्मक शैलीमा आफ्नो कुरा व्यक्त गरेका थिए। ललिता निवास जग्गा प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा रहेका मिनबहादुर गुरुङ, सुधीर कुमार शाह र धर्मप्रसाद गौतमको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट निवेदनमा सुनुवाईका पेशी तोकिएको छ। बिहिबार सर्वोच्च अदालतका न्यायाधीश द्वय विश्वप्रसाद श्रेष्ठ र कुमार रेग्मीको संयुक्त इजलासमा उक्त रिट निवेदन सुनुवाईका लागि पेशी तोकिएको हो। उक्त रिट निवेदन मङ्गलबार न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र हरिश प्रसाद फुयालको संयुक्त इजलासमा परे पनि हेर्न नभ्याइएको भन्दै अर्को दिनलाई सारिएको थियो। गत शुक्रबार सोही रिट निवेदनमाथि न्यायाधीश डाक्टर कुमार चुडालले एकल इजलासमा सुनवाई हुँदा कारण देखाउ आदेश जारी भएको थियो। इजलासले निवेदकको माग बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश किन जारी गर्नु नपर्ने हो भन्ने सन्दर्भमा मुनासिब आधार, कारण र प्रमाण भए सो समेत खुलाई बाटोको म्याद बाहेक 24 घण्टाभित्र लिखित जवाफ पेश गर्न गृह मन्त्रालयलाई आदेश दिएको थियो। रिट निवेदक गौतम मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन शाखा अधिकृत हुन् भने शाह पूर्व निर्वाचन आयुक्त र गुरुङ भाटभटेनी सुपर मार्केटका सञ्चालक हुन्। उनीहरूले हद म्याद काटिसकेको मुद्दामा आफूहरूलाई पक्राउ गरिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दिएका थिए। काठमाडौँ महानगरपालिकाले गत बुधबारदेखि बसन्तपुरमा सवारी साधन प्रवेशमा रोक लगाए पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। विश्व सम्पदा क्षेत्र बसन्तपुरमा 24 घण्टा सवारी साधन निषेध भनेर भने तापनि विभिन्न सरकारवाला निकायले सहयोग नगर्दा यो नियम 100% लागू गर्न नसकिएको सम्पदा अभियन्ता एवं महानगरपालिकाका सम्पदा सल्लाहकार यादवलाल कायस्थले जानकारी दिए। उनका अनुसार बसन्तपुर स्थित नेपाली सेना बैंक, हनुमान ढोका हेरचाह अड्डा र त्यहाँका स्थानीयहरूले सहयोग गरेका छैनन्। हनुमान ढोका जस्तो विश्व सम्पदा क्षेत्रलाई संरक्षण गर्न लाग्नुपर्ने सरकारवाला निकायले नै सहयोग गरेनन्। उनले भने, हामीले शून्य सहनशीलता नीति कार्यान्वयन गर्न लागि पर्दा सवारी साधनभित्र अझै छिरिसकेका छन्। यस्तै हनुमान ढोकाको मार्ग प्रयोग नगरी वैकल्पिक बाटो रोजेर यस अभियानलाई साकार पार्न कायस्थले आग्रह गरे। गत बुधबार कायस्थले कुनै पनि गाडी लैजान पाइँदैन भन्दै भिआइपीको गाडीलाई समेत प्रवेश गर्न दिएका थिएनन्। ठूला सवारी साधन छिर्दा सम्पदालाई असर पुग्छ, त्यसका साथै सम्पदा क्षेत्र नै कुरूप देखिन्छ, कायस्थले भने। जथाभावी सवारी साधन छिराउँदा र पार्किङ गर्दा यहाँ आउने पर्यटकलाई पनि नराम्रो लाग्छ, त्यसैले हामीले सवारी साधन प्रवेशमा रोक लगाएका हौँ। हनुमान ढोका क्षेत्रमा मात्र नभई वरपर पार्किङ गरिएका सवारी साधन समेत महानगरले हटाइरहेको छ। विश्व सम्पदा सबैका लागि, विश्व सम्पदा सधैँका लागि भन्ने नारासहित आफूहरू अगाडि बढेको कायस्थ बताउँछन्। सन् 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको हनुमान ढोका दरबार परिसर रासन पानी सामान लैजानका लागि सवारी साधनलाई सरकारले बेलुका 8 देखि बिहान 8 बजेसम्म खुलाउने तोकेको छ। बिहिबार पृथ्वी सूर्यबाट सबैभन्दा टाढा पुग्नुका साथै वर्षको सबैभन्दा लामो दिन र अत्याधिक गर्मी हुनेछ। BP Koirala memorial planetarium टेरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालयका विकास समितिले सो कुराको जानकारी दिएको छ। समितिका निमित्त कार्यकारी निर्देशक डाक्टर सनत कुमार शर्माले पृथ्वी वर्षमा एकपटक सूर्यको सबैभन्दा टाढा पुग्ने गरेको बताउँदै पृथ्वी सूर्यको टाढा पुग्दा यसको गति कम हुने विज्ञप्तिमा उल्लेख गरेको छ। पृथ्वी र सूर्यबीचको दूरी करिब 15 करोड किलोमिटर छ। बिहिबार दुवै बीचको दूरी करिब 15 करोड 20 लाख किलोमिटर हुनेछ। पृथ्वी सूर्यभन्दा टाढा पुग्ने क्रियालाई सूर्य दुरुस्त भनिन्छ। उनले सूर्यबाट टाढा पुग्दा पृथ्वीको घुम्ने गति पनि कम हुने हुँदा दिन लामो हुन जान्छ भन्नुभयो। सूर्यको नजिक पुग्दा पृथ्वीको घुम्ने गति छिटो हुन्छ। पृथ्वी सूर्यबाट सबैभन्दा टाढाको बिन्दुमा पुगेको समयमा सबैभन्दा बढी गर्मी हुन्छ। समितिका कार्यकारी निर्देशक डाक्टर शर्माले भने, पृथ्वी आफ्नो अक्षमा 23.5 डिग्री झुकेको हुनाले यस्तो हुन जान्छ। असार 21 गते पृथ्वी सूर्यबाट टाढा रहे पनि 23.5 डिग्री सूर्यतिर झुक्ने हुँदा यसले सूर्यको पूर्ण चमक र प्रकाशलाई अत्याधिक ग्रहण गर्न सक्षम हुन जान्छ र उत्तरी ध्रुवमा सबैभन्दा बढी गर्मी अनुभूति हुन्छ। उत्तरी ध्रुवमा पृथ्वीको 90% व्यक्ति बसोबास गर्छन् भने 10% मात्र दक्षिणी ध्रुवमा बसोबास गर्छन्। यही समयमा सूर्यबाट टाढा झुकेको हुनाले दक्षिणी ध्रुवमा दिन छोटो र रात लामो अनि चिसो हुन जान्छ। काठमाडौँ आउने मेलम्चीको पानी फेरि बन्द भएको छ। बर्खामा समेत पानी ल्याउने गरी 6 करोड खर्चेर बनाइएको संरचनाले काम नगरेपछि सुरुङमा पानी पठाउन छाडिएको छ। मेलम्ची खानेपानी विकास समितिले गत जेठ 5 गतेदेखि 12 महिना पानी पठाउन मिल्ने गरी नयाँ संरचना बनाएको थियो। तर बर्खा लागेसँगै धमिलो पानी आएको र त्यसले सुरुङमा थप क्षति पुर्याएको भन्दै मुहानबाट पानी पठाउन बन्द गरिएको मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले कान्तिपुर टेलिभिजनलाई बताएका छन्। मेलम्चीको पानी बन्द भएपछि काठमाडौँ उपत्यकावासीले अब एक सातादेखि 10 दिनमा एक पटक मात्रै खानेपानी पाउनेछन्। मेलम्चीको पानी समेत गरी काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL ले हप्तामा 2 पटकसम्म पानी वितरण गर्दै आएको थियो। KLKUK ले अहिले दैनिक 12 करोड लिटर पानी वितरण गरिरहेको छ। उता धरानमा आफू खुसी खानेपानी बोर्डको अध्यक्ष बनेको भन्दै धरान उपमहानगरपालिका प्रमुख हर्क साम्पाङ विरुद्ध परेको रिटमा उच्च अदालत विराटनगरले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अदालतको यो आदेशसँगै हर्क साम्पाङले धरान खानेपानी बोर्डको अध्यक्षको हैसियतमा काम गर्ने बाटो खुलेको छ। साम्पाङ विरुद्ध खानेपानी बोर्डका सदस्य विजय श्रेष्ठ लगायतले उच्च अदालत विराटनगरमा रिट दायर गरेका थिए। उक्त रिटको सुनवाई गर्दै न्यायाधीश कृष्ण कमल अधिकारी र मुरारी बाबु श्रेष्ठको संयुक्त इजलासले बुधबार साम्पाङलाई बोर्डको अध्यक्षकै रूपमा काम गर्ने बाटो खोलिदिएको हो। रिटमा उच्च अदालत विराटनगरले जेठ 26 गते अल्पकालीन अन्तरिम आदेश दिएर दुवै पक्षलाई बोलाएको थियो। निवेदन हेर्दा तत्काल बैठक बोलाई कार्यकारी समितिको गठनलाई पूर्णता दिनु, कार्यकारी समितिको बैठक नबसी कुनै पनि नीतिगत निर्णय नगर्नु नगराउनु, वैधानिक तरिकाबाट अध्यक्षको छनौट नहुँदासम्म कसैले पनि अध्यक्ष लेखी काम कारबाही नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरी पाऊँ भन्ने माग गरेको देखियो। उच्चले गरेको आदेशमा भनिएको छ, निवेदकको माग गरेको उल्लेखित विषयमा अन्तरिम आदेश जारी नहुँदा निज निवेदकलाई अपूरणीय क्षति हुने अवस्था नदेखिएको र विपक्षीको लिखित जवाफ परी अन्तरिम सुनवाईको क्रममा सो विषयमा सम्बोधन हुने प्रकाश प्रकृतिको देखिएबाट निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गर्नुपर्ने अवस्था नहुँदा यस अदालतबाट जेठ 26 गते जारी भएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिइरहनु परेन। त्रिचन्द्र बहुमुखी क्याम्पसका प्राध्यापक एवं कर्मचारीहरूले एक वर्षदेखि वृद्धि गरिएको तलब नपाएको गुनासो गरेका छन्। चालु आर्थिक वर्ष 2079-80 को सुरुदेखि लागू हुने गरी वृद्धि भएको तलब भत्ता आर्थिक वर्षको अन्तिम महिना बित्नै लाग्दा समेत नपाएको बताएका हुन्। त्यस्तै आंशिक रूपमा प्राध्यापकहरूले समेत पाउनुपर्ने पारिश्रमिक लामो समयदेखि नपाएको उनीहरूको भनाइ छ। लामो समयदेखि तलब भत्ता नपाएपछि प्राध्यापक सङ्घ त्रिचन्द्र क्याम्पस एकाइ समितिले आपत्ति जनाएको छ। लामो समयसम्म पारिश्रमिक पाउन नसकेकाले प्राध्यापक एवं कर्मचारी वर्ग निराश भइरहेको सङ्घको भनाइ छ। उक्त समस्याको समाधान 3 दिनभित्र समाधान नभएको खण्डमा 21 गते दिन नियमित परीक्षामा बाधा नपरी पेन डाउन गरी यस क्याम्पस अन्तर्गतका पठन पाठन सम्बन्धी सम्पूर्ण कार्य बन्द गरिने र अन्य सशक्त सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउने चेतावनी समेत दिएका छन्। निर्माण व्यवसायी महासङ्घका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको हत्यामा दोषी ठहर गर्दै समीरमान सिंह बस्नेतलाई जिल्ला अदालत काठमाडौँले जन्मकैदको फैसला सुनाएको छ। न्यायाधीश केशव प्रसाद घिमिरेको बुधबारको इजलासले हत्यामा मुख्य योजनाकार बस्नेत र काले भन्ने अमरबहादुर राणालाई जन्मकैदको फैसला सुनाएको हो। त्यसैगरी जिल्ला अदालत काठमाडौँले सजाय निर्धारण गर्दै सुटर लोप्साङ लामा भनिने सोम तामाङलाई भने 15 वर्ष कैद तोकेको छ। यस्तै सबिन मानकी पत्नी माया शेरचनलाई 10 वर्ष कैद र 60,000 रुपैयाँ जरिमाना सजाय निर्धारण गरेको हो। यस्तै 5 जनालाई 5 वर्षको कैद सजाय निर्धारण गरेको छ भने फरार 7 जनाको मुद्दा मुल्तबीमा राखेको छ। जिल्ला अदालतले 18 जनालाई दोषी ठहर गर्दै 7 जनालाई सफाई दिएको थियो। 2074 असोज 23 गते नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचनमाथि काठमाडौँको शान्तिनगर स्थित प्रयाग चोकमा गोली प्रहार गरी हत्या गरिएको थियो। घटनामा बस्नेतसहित 24 जना विरुद्ध कर्तव्य ज्यानको मुद्दा दायर भएको थियो। सुरुमा प्रहरीले 23 जनालाई मात्र प्रतिवादी बनाएर मुद्दा दायर गरेकोमा अनुसन्धान हुँदै जाँदा बस्नेतकी पत्नी समेत संलग्नतापछि पूरक अभियोग दर्ता गरिएको थियो। बाँकेको कोहलपुरमा पाटेबाघको छाला र हड्डीसहित 4 जना पक्राउ परेका छन्। प्रहरीको लुम्बिनी प्रदेश अनुसन्धान ब्युरो र इलाका प्रहरी कार्यालय कोहलपुरको टोलीले कोहलपुर 11 हाम्रो बजारबाट पाटेबाघको एक थान छाला र 6 किलो 818 ग्राम हड्डीसहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा दैलेखको भगवती माई गाउँपालिका 5 का 33 वर्षीय प्रवीण कुमार केसी, दैलेखकै ठाटीकाँत गाउँपालिका 4 का 30 वर्षीय सुनिल चुना, अछामको पञ्चदेवल गाउँपालिका 2 का 36 वर्षीय लोकेन्द्र साई र जाजरकोटको बारकोट गाउँपालिका 3 का 52 वर्षीय कर्णबहादुर रोकाया रहेका छन्। डिभिजन कार्यालय बाँकेका वन अधिकृत अजित कुमार कर्णका अनुसार छाला र हड्डी वयस्क पोथीको बाघको हो। छालाको लम्बाइ 9 फिट 8 इन्च रहेको छ। घाँटीमा प्वाल फेला परेको छ। बरामद गरिएको हड्डी कतिवटा बाघको हो भन्ने बारे अनुसन्धान भइरहेको उनले बताए। त्यस्तै अन्तर्राष्ट्रिय प्रसङ्गमा इरानमा बलात्कारको आरोपमा दोषी ठहर भएका 3 जनालाई मङ्गलबार फाँसी दिएको छ। तिनैजना दोषी ब्युटी क्लिनिक चलाउने र उपचारको बहानामा महिला तथा युवतीलाई यहाँ ल्याइदिने गरेका थिए। त्यसपछि उपचारको बहानामा बेहोसको सुई लगाएर बलात्कार गर्थे, जसमा 2 जना नर्स र 1 डाक्टर रहेका छन्। तिनैजनालाई सन् 2021 को नोभेम्बरमा दक्षिणी इरानको एउटा सहरबाट पक्राउ गरिएको थियो। यसअघि उनको जघन्य कार्यका लागि केही तस्बिर र भिडियो इन्टरनेटमा भाइरल भएका थिए। मिडिया रिपोर्टका अनुसार तिनैजना मेडिकल स्टोर र अस्पतालबाट निन्द्राको औषधि चोर्ने गर्थे। इरानको सर्वोच्च न्यायिक परिषदका अधिकारीहरूले तिनै दोषीलाई मृत्युदण्ड दिइएको पुष्टि गरेका छन्। एक अधिकारीका अनुसार नोभेम्बर 2021 मा सामाजिक सञ्जालमा केही फोटो र भिडियो भाइरल भए। उनीहरूको अनुसन्धानका क्रममा धेरै बलात्कारका घटना भएको र 3 जनाको नाम सार्वजनिक भएको पाइएको थियो। त्यसपछि अनुसन्धान एजेन्सीले उनीहरूलाई पक्राउ गरेर त्यसपछि सुनवाई सुरु भयो। तिनैजनालाई नक्कली ब्युटी क्लिनिक खोलेको आरोप पनि थियो। यसका लागि छापा तथा विद्युतीय सञ्चार माध्यममा विज्ञप्ति पनि दिइएको थियो। कतिपय युवती वा महिलाहरू उनीहरूको लुगामा आएर सौन्दर्य उपचार गराए। यहाँ अभियुक्तले उपचारको बहानामा उनीहरूलाई पहिले एनेस्थेसिया चिकित्सक विज्ञान एनेस्थेटिक औषधि लगाएर बलात्कार गर्थे। अधिकारीका अनुसार तिनै जना दोषी प्रशिक्षित चिकित्साकर्मी थिए। तीमध्ये 2 जना मेल नर्सहरू थिए। सबै बेहोस औषधि चोरी भयो। इरानमा सरिया कानुन लागू छ र यस अन्तर्गत बलात्कारमा दोषीलाई मृत्युदण्ड दिइन्छ। इरानमा यो वर्ष अहिलेसम्म विभिन्न मुद्दामा 354 जना दोषीलाई फाँसी दिइएको छ। र एउटा रमाइलो प्रसङ्गमा गायिका टेलर स्विफ्टले विश्वमै सर्वाधिक कमाउने मनोरञ्जनकर्ता हुन्। यस्तो देखिँदैन कि उनले इसारा टुर विश्व इतिहासमै सर्वाधिक कमाउने कन्सर्ट पनि बन्दैछ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार कन्सर्ट सुरु हुनु अघि नै यो टुरले 1 बिलियन अमेरिकी डलर कमाएको छ। यो कमाई कन्सर्टको पहिलो कीर्तिमानी कमाई भएको जनाइएको छ। पप स्टारको एक रिपोर्ट अनुसार स्विफ्टको यो इसारा टुर इतिहासमै पहिलो पटक बिलियन डलर कमाउने कन्सर्ट समेत बनेको छ। वाल स्ट्रिट जर्नलका अनुसार कुल 40 गीतलाई समेटेर हुन लागेको इसारा टुरले कमाईको यसअघि गायक एल्टन जोनको विदाईका लागि आयोजित फेयरवेल कन्सर्टको कमाईलाई समेत उछिन्ने पक्का छ। गत डिसेम्बरमा बिलबोर्डका स्विफ्टले 52वटा कन्सर्टबाट 590 मिलियन डलर कमाई हुने प्रक्षेपण गरेको थियो। तर 2024 सम्म ल्याटिन अमेरिकाका एसिया, अस्ट्रेलिया र युरोपमा हालसालै थपिएका कन्सर्टसँगै यस टुरमा कम्तीमा 106वटा कन्सर्ट तय भएका छन्। यो हिसाब अनुसार कन्सर्टको अहिलेसम्मको कुल कमाई 1 बिलियन डलर नागेको जनाइएको छ। कन्सर्टको तथ्याङ्क ट्र्याक गर्ने एजेन्सी पोल स्टारका अनुसार कुल कमाई 1.4 बिलियन डलर पुग्न सक्छ। यसअघि एल्टन जोनको कन्सर्टको कुल कमाई 853 मिलियन डलर थियो। 2017देखि 2019सम्म चलेको एड सिरनको the divine टुरमा 776 मिलियन डलर कमाई भएको थियो। टुर ब्यान्डको 736 million, guns and Roses 584 million, Rolling स्टोनले कन्सर्टबाट 558 million dollar कमाई गरेको छन्। र अन्त्यमा खेल प्रसङ्गमा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी सार्वजनिक गरेको पछिल्लो वरीयतामा नेपाली क्रिकेट टोलीका बलर सन्दीप लामिछाने एक स्थान माथि उक्लिएका छन्। एक दिवसीय टोलीको बलिङ वरीयतामा सन्दीपले सुधार गरेका हुन्। यस अघिको वरीयतामा 25औं स्थानमा रहेका सन्दीप नयाँ वरीयतामा 24औं स्थानमा उक्लिएका छन्। अर्का नेपाली बलर दिपेन्द्र सिंह ऐरी 62औं स्थानमा छन्। यस अघिको वरीयताको तुलनामा उनी 5 स्थानमा तल झरेका थिए। नयाँ वरीयतामा सोमपाल कामी 78औं स्थानमा छन्। यसअघि उनी 76औं स्थानमा थिए। करण केसी 87औं स्थानमा छन्। उनी 2 स्थान माथि उक्लिएका हुन्। हवस् त, आजको लागि खबर अन्त्यसँगै हामीलाई बिदा दिनुहोस्। दैनिक ताजा खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न र सँगै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।